भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो
अब त्यस्तो नेता चाहिँ को जन्मिने हो, त्यस्तो नेताको खाँचो छ होइन। अब कुन चाहिँ आउँछ त्यो थाहा छैन अहिले, भ्याट्टै यही व्यक्ति नभनौँ होइन। यसरी ढुङ्गा आउँदैछ। ओहो हो हो, लु
ल
देशको माटो छुन भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज
राम्रो है।
बिहान भनेपछि ओभर भिड थियो है।
हो, भिड थियो। नानीहरूलाई जस 2-3 घन्टा काम गरायो नानीहरूलाई होइन, सिकायो। एउटा एजुकेसन हो नि त होइन।
स्कुलले लिएर आएको होइन?
स्कुलले नै, सिएन स्कुल र अर्को खै के स्कुलहरू थियो, धरानको स्कुलहरू।
धरानकै हो दुइटै? ए ल, यता चाहिँ यो एउटा डिपार्टमेन्ट, उहाँ तल अर्को डिपार्टमेन्ट पनि हुँदैछ काम। मासतिर थुप्रै सकेर आएको भन्ने हामीले अघि बुझिसकेका छौँ र यसरी आजको श्रमदान भइरहेछ।
भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ।
हेलो नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज बिहान रातभरि पानी परिरहेको अवस्था थियो र अहिले पानी अलिकति रोकेर घमाइलो मौसम हुँदाखेरि अहिले म आज श्रमबार मनाउन गइरहेको छु। बिहानै निस्केको जानु चाहिँ, तर पानी परेकोले फेरि फर्किएर अहिले घाम मजाले लाग्न थाल्यो र खानासाना खाएर अहिले फेरि श्रमदानको लागि लागिरहेछु अगाडि म। ल अहिले हामी कल्याण चौक छेउछाउको दृश्य। हामी अहिले आज भने मङ्गलबारेदेखि पश्चिमतर्फ सर्दो खोलातर्फ हाम्रो यात्रा रहनेछ। आजको श्रमदान रातभरि पानी परेकोले आज धेरै चाहिँ असर परेको होला। पानी परेको धरानमा खोला दुईतर्फी ठाउँ ठाउँमा खोला भएको हुनाले विभिन्न ठाउँमा असर परिरहेको हुन्छ। कतै कटान भइरहेको हुन्छ, कतै के है जोखिमपूर्ण बनाइदिइरहेको हुन्छ पानीको बहावले। र त्यही जोगाउनको लागि श्रमदान निरन्तर भइरहेको छ हिजो आज। र जुन बढी प्राथमिकता आवश्यकता छ त्यसैमा श्रमदान भइरहेको धरानमा हाम्रो मेयर साहबले गराउनुहुन्छ। कामको आवश्यकता हेरेर श्रमदान गरिने गर्दछ धरानमा। र अहिले हामी मङ्गलबारे चोक आइपुगिसकेका छौँ। मङ्गलबारे चोक आइपुग्दाखेरि हामी जुन ठुलो खोला चाहिँ बगेर यो नालामा पानी आउने गर्थ्यो त्यो चाहिँ अहिले देखिएको छैन। यहाँ नर्मल भइसकेको छ। मङ्गलबारेबाट विष्णु चोकतर्फ आउने क्रममा छौँ हामी भने माथि घाम पानी रोके पश्चातको घमाइलो डाँडा काँडा देखिरहेछौँ हामी। क्षमा सेवारो फर्किनु भएको सक्यो श्रमदान?
हजुर छ नि, कति छ हामी त काम छ र अलिकति यता सिधै जानु कि, अनि उँधोदेखि माथिसम्म छ, कोही कोही तल छ, त्यो ट्याङ्की थियो नि त्यसको मुनि, अनि खाना चाहिँ यसको यता उँधोपट्टि छ।
ए हो, ए कता हो श्रमदान? ए ए ए हस् हस्, म त पानी परेर परेर बिहान आएँ नि।
ए ल, हामी त बिहान पानीले गोन्दोसम्म गोदो जिउभरि सुको।
क्यामेरा बोकेको हुन्छ कि अब भिज्दै खिच्नु पनि नमिल्ने।
ए अँ हो, यिनीहरू जोगाउनु पर्छ, जानुहोस्।
हजुर हस् हुन्छ।
तर त्यो खोला पढेर उस्तै कोही माथि कोही तल छन् हौ, त्यहाँ कहाँ कहाँ सम्भव हुन्छ त्यति जानु।
ए है, ए हस् हस् हुन्छ। ल हामी अहिले विष्णु चोक आइपुगेको छौँ। विष्णु चोकको ट्याङ्की छेउ। ए श्रमदानहरू, ए श्रमदान गाडीहरू यहीँ रोकेको रहेछ। श्रमदाताहरू तपाईँहरूलाई भेट्न आएको भिड्नु भएछ त। नमस्ते।
हुन्छ नि।
ए सक्यो?
छ नि माथि त तल लगेको
यहाँ माथि एउटा छ, अनि तल लास्टमा छ कि
ढिलो गर्नु भएछ।
छ। मेरो चाहिँ अलिकति घरमा काम पऱ्यो, भोलि पनि फेरि माथि हाम्रो त्यो ज्येष्ठ नागरिकमा बिहान फेरि झन्डिहाल्नु छ नि, किन फर्किनु?
ए फर्की क्या हो त्यसो भने?
मान्छे त छ कसलाई पनि।
ए हो,
तपाईँ तल त्यो हाम्रो पहेँलो ट्याङ्की छ नि,
माथि चाहिँ एक चाल छ, अनि तल।
अँ
त्यसको फेदमा लाउँदैछ, त्यहाँ धेरै मान्छे छ, डाइरेक्ट त्यहाँ जानु अनि फर्किनु नि।
ए हो, ए ल ल ल, हस् हस् हुन्छ।
मेरो चाहिँ भोलि काम भएकोले गर्दा हिँडेको।
हेलो, ए के छ भन्यो हजुर? ब्रेक टाइम हो?
खाना खाइसक्यो नि।
ए हेलो हेलो, गीत घन्किरहेछ है खोलाभरि बगरैभरि। माथिबाट तलतिर फैलिएको म त यादै नगरिरहेको। यतातिर सक्यो, तल मात्र छ अहिले। बिहानै आउनुभयो होला होइन गाडीमा? ए पानी परेर। नमस्ते।
कहाँ छिर्नु भयो खोज्दा खोज्दा?
श्रमदादालाई घाम पानीले छेक्दैन, क्यामेराम्यानलाई त छेक्ने रहेछ। भिज्छ कि भनेर डर लाग्दो रहेछ। क्यामेरा भिज्यो भने फेरि।
क्यामेरा भिज्छ भने क्यामेरालाई नि एउटा छाता बनाइदिने मेरो।
ए पानी परेर नि। अब म क्यामेरा खिच्ने, अब क्यामेरामा भिज्यो भने बिग्रियो भने फेरि कसले खर्च गरिदिने?
खाना खानुभयो?
छैन, म खाना खाएर आएको। हजुर नमस्ते। श्रमदान भ्याएर हिँड्नुभयो क्या हो?
हजुर, आज चाहिँ आइयो।
ए ठिकै हुनुहुन्छ नि सर? हजुर ए ठिक छ। यसो
टाइम अलिक व्यस्त व्यस्त भ्याउँदा त आइहाल्छ।
शनिबार चाहिँ मिलाउनु।
भ्याउँदै आउने हो सबैजना। ल सर हुन्छ।
उकालो त्यही खुकुरी।
नमस्ते।
भर्खर आउनुभएको, मलाई चिन्नुभयो?
चिने कहाँबाट यता आयो? नमस्ते।
अब 15 नम्बरदेखि आइपुगेको नि।
हजुर, कहिले देखेको थिइनँ श्रमदानमा।
भयो त नि, अस्ति उसमा पनि आएको थियो त नि, त्यो बगरकोटको पुलमा।
ए हो, ए
हाम्रो त त्यतै हो नि।
ए लु लु लु, त्यही त म कहिले देखेको थिइनँ नि। लु लु, राम्रो राम्रो, श्रमदान गरेको राम्रो। नमस्कार। हो त, ए हो, कहाँबाट आउनुभयो?
ए म हेरिबसेँ नि युट्युब 14 नम्बर।
ए कहाँ बाहिर हुनुहुन्थ्यो? ए ल ल, स्वागत छ तपाईँलाई। ओहो नमस्ते।
नमस्कार।
हजुर राजेश शाक्य।
राज शाक्य।
नमस्ते हजुर।
नमस्ते, आराम हुनुहुन्छ? खाना खानुभयो?
हजुर एकदम म खाएर आएको।
ए घरमै खाएर आएको?
भर्खर आएको घरमा, आज ढिलो आएको।
ए
ल ठिक्क खाना खाने टाइम हुनुहुँदो रहेछ। नमस्कार है सबैजनालाई। नमस्ते।
भर्खर खाना आँट्नुभयो? म त भर्खर घरबाटै आएको खाना खाएर। आज ढिलो आएको, पानी परेको त ढिलो ढिलो आयो आज।
भर्खरै ल है, हामी त आयो नोट पो गरिँदैछ।
हजुर हस् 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 लिनुहोस् न, म त खाएरै आएको आज।
ए।
ए होइन, म खाएर आएको घरमा खाएर आएको म चाहिँ।
पसिना बगाउँछु, दस राखिएको छु, कसैको आसमा बाँच्दिन म।
होइन होइन, खै को छ आज?
पसिना बगाउँछु, दस राखिएको छु,
म त खाँदिनँ, खाएर आएको म त। नमस्ते। होइन म खाएर आएको आज। होइन, म त खानाको मात्र स्विच स्पोन्सर हेर्न आएको, सोध्न आएको। तपाईँले हो आज? ए होइन, म भर्खर खाना खाएर आएको।
खानु भाइ, भेज खाइसक्नु ल।
मजाले खानु, मजाले खानु।
अभिमानी होइन,
के एक्स्ट्रा हो क्या हो? सक्ने बित्तिकै ट्याक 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 आउने।
सुन्दर सुन्दर मैको सुन्दर भन्छ यसलाई होइन भाइ।
आमा के गर्नुभएको है आज? ओभर चल्यो क्या हो दिदी? आज मासु बिना हो भनेपछि आज के पो फर्सी गट्टा होइन? आजको खाना खुवाउने टोलीहरू। हस्।
नमस्कार। आज फेरि पनि हाम्रो चाहिँ श्रम दिन हो र आज सम्पूर्णलाई श्रम गरिरहेको छौँ, अन फिल्डमा छौँ र हामीलाई सहयोग आउने क्रम जारी छ। यहाँहरूले हाम्रो काम हामीले कसरी गर्दैछौँ, के गर्दैछौँ भन्ने कुरो यही यहाँहरूको सपोर्टबाट हामीले चाहिँ त्यो हाम्रो नतिजा निकालिसकेका छौँ। यहाँ हाम्रो सङ्घुवा सभाबाट दातेम्बा शेर्पाजी हुनुहुन्छ, उहाँको ममती मामा आमा र उहाँ चाहिँ आफ्नो धर्मपत्नी श्रीमती हुनुहुन्छ। उहाँहरूबाट हामीलाई फेरि आज पनि 10 कार्टुन पानी सहयोग गर्नुभएको छ। उहाँ चाहिँ समाज के अरे उहाँ आफ्नो क्षेत्रमा आफ्नो गाउँमा समाजसेवी मान्छे भएको कारणले गर्दाखेरि यहाँ धरानमा पनि हाम्रो श्रमदानमा केही श्रमदान पनि गरौँ अनि केही चाहिँ श्रमदाताहरूलाई पानीको चाहिँ आवश्यक पर्छ भनेर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। 10 कार्टुन पानी यहाँहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद, नगर प्रमुखको तर्फबाट र सम्पूर्ण धरानेको तर्फबाट यहाँहरूलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन्। यहाँहरूले गरिरहनु भएको सहयोग त्यही कारण हामी हरेक प्रोजेक्टमा हरेक जने हाम्रो क्याम्पेनहरू सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको ठुलो सहयोग छ, यहाँहरूको ठुलो सपोर्ट छ। हामीले धरानमा विभिन्न क्याम्पेनहरू गरौँ, हामीलाई यसमा विभिन्न विभिन्न प्रकारका सहयोगहरू आइरहेका छन्। हाम्रो मिडियाका साथीहरूले हामीले गरेको कामहरू विश्वमा देखाइदिनुहुन्छ। त्यस कारणले गर्दा मिडियाकर्मी साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै कारणले गर्दा हामीले आज यसरी विभिन्न जने पानी विभिन्न कुराहरू विभिन्न शीर्षकमा हामीले पाइरहेका छौँ। मिडियाकर्मीहरूलाई पनि धन्यवाद। र यहाँहरू विशेष गरी दातेम्बा शेर्पाजी, उहाँको आमा, उहाँको श्रीमती, उहाँहरूलाई पनि हाम्रो टिमको तर्फबाट आशीर्वाद छ। सुम्निमा पारुहाङले सदा सुखमय राखोस्, सदा आशीर्वाद दिइरहोस् भन्दै मेरो दुई शब्द यही अन्त गर्दछु। अब बाँकी समय दातेम्बा शेर्पाजीको।
हस्, धन्यवाद यहाँ सरलाई। अब विशेष गरेर अब सङ्खुवासभा जिल्लाबाट यहाँसम्म आउनुको उद्देश्य भनेको चाहिँ मेरो अब हाम्रो मेयर साहबले चाहिँ तपाईँको एक्लो सङ्घर्षको बावजुद पनि अहिले आएर यो लहर जस्तै कि उहाँले उहाँको हरेक पाइलामा उहाँको चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ यो दुःख कष्टहरूलाई झेल्दै उहाँले चाहिँ एक्लै हुँदाहुँदै अहिले अब हजारौँको सङ्ख्यामा उहाँले चाहिँ सङ्ख्या वृद्धि गर्नुभएको छ र उहाँको श्रमदानको सम्मान र कदर गर्दै मैले पनि सङ्खुवासभा जिल्लाबाट भए पनि म हर समय हर पल तपाईँको उहाँको चाहिँ मिडियालाई फलो गरिरहेको हुन्छु, उहाँको कामलाई फलो गरिरहेको हुन्छु।
सबैजना तल जाउँ है, तल जाउँ है एकछिन, सबैजना तल जाउँ है एकछिन। ल तल खाना खायो? खाएको छैन? खाऊ लु, खाना खाऊ, खाना खाऊ, खाना खाऊ।
विशेष गरेर म हाम्रो धरान उपमहानगरपालिकाका सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने विशेष गरेर तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ, तपाईँहरू एकदम भाग्यशाली हुनुहुन्छ, किनकि उहाँ जस्तो मेयर साहब पाउनुभयो। फेरि पनि आगामी दिनमा पनि हाम्रो मेयर साहबलाई चाहिँ माथि नपठाएर स्थानीय तह पनि नगर प्रमुखमा नै फेरि पनि एकपटक उहाँलाई चाहिँ राख्नुभयो भने धरानलाई कस्तो बनाउँछ र कुन रूपमा बनाउँछ भन्ने कुरा नतिजा त तपाईँको सुरुवाती चरणमा नै देखिसक्नु भएको छ। र त्यस कारणले अहिले मैले यो सानो एउटा यो तातो घाम नभनी, जुगाझरी नभनी, बाढी पहिरो नभनिकन सबैजना खटिरहनु भएको छ। त्यस कारणले म पनि थोरै आएको समयमा केही यति भए पनि पानी भए पनि लिएर जाउँ न त, एकचोटि भेटौँ न त भन्ने भएको हुनाले म यहाँसम्म आइरहेको छु। हामी जहाँ भए पनि उहाँलाई सर सपोर्ट र हरदम तत्पर रहनेछौँ र हाम्रै ठाउँ गाउँठाउँमा पनि हामी यो खालको एउटा खालको यस्तो अभियान चलाउने भन्ने योजनामा चाहिँ हामी रहिरहेका छौँ। र यति भन्दै मैले आगामी दिनको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै मेयर साहबलाई कति आउँछ त्यस्तो उतार चढावहरू, तर त्यसको पनि कुनै व्यवस्था गरेर उहाँ एक्लै खटिरहनु भएको छ, ढलभित्र एक्लै पसिरहनु भएको छ, केही नभनिकन गरिरहनु भएको छ। उहाँलाई सधैँभरि हामी हेरिरहेका छौँ र सधैँ उहाँको प्रगति यस्तै उन्नति प्रगति भएर जाओस् भन्ने एउटा किराँती आमाको कोखबाट जन्मिनु भएको छ, एउटा किराँतको छोरोले इतिहास रचिसक्नु भएको छ र आगामी दिनमा पनि उहाँले प्रगति धेरै गर्नु छ। उहाँले मौका पायो भने अत्याधिक भोलि गएर देशको चाहिँ कार्यकारी प्रमुखमा पनि हामीले पुर्याउनु पर्ने अवस्था देखिसकेका छौँ हामीले, है त। उहाँ जस्तो हामीले जन्माउनु धेरै छ। ल यति भन्दै हजुरहरूलाई मैले यो सानो चाहिँ हजुरलाई यो मैले हजुरलाई है त, हस् ल ल धन्यवाद, ल thank you.
धन्यवाद, धन्यवाद यहाँलाई, धन्यवाद।
हाम्रो बायुङ फार्मको मामाश्री पनि जाँदै हुन्छ ड्युटीमा। हजुर
हस्, फेरि भेटौँ ल।
हस्। गाउँटोलमा आइयो आज, गाडी आयो गाडी। सेवारो मामा। ल हाम्रो मामाश्रीहरू श्रमदान गरेर आइपुग्नु भयो ल। श्रमदाताहरू धमाधम श्रम गरेर अहिले झन्डै 3 बज्न आँटेको समयमा खै बुद्धि दाइहरू ए लाइन ओ आज सक्यो कि हुँदैछ अझै?
बुद्धि लाइनमा भर्खर
हुँदैछ हजुर, अब लास्ट काम हुँदैछ।
ए हो, ए
हामीले फिनिसिङै हानेर आएको ढुङ्गा चाहिँ बोकेर।
ए माथि चाहिँ ए
हजुर खाना भयो।
ल श्रमदान काम सकेर आउनेहरूको भिड यसरी लागिरहनु भएको छ भोकाएर।
लाइन त कतातिर गयो?
बडा नमस्ते, खानुभयो खाना? ए
म त घरैबाट भाँडा ल्याउँछु।
ए घरबाटै बोकेर ल्याउनुहुन्छ है?
आयो
ल गाडीले हैरान बनाउने भयो त आज, गाडीको बाटोमा बस्नु त बसिरहेको छ। मिठो रहेछ खाना बाबु, बाबुले मजाले खाँदैछ, म जस्तै खाँदो रहेछ, म जस्तै खाँदो रहेछ बाबुले। ल श्रमदान गरेर आउनुहुने श्रमदाताज्यूहरू अहिले 3 बज्न आँटेको समय। खाना आजको परिकार चाहिँ यो दामी छ आजको परिकार। ल राजेश दाजु पनि यहाँ खाना खानुभयो त?
अब आएको
कति बज्यो अहिले समय?
3 बज्नु लाग्यो।
3 बज्न आँट्दा खाना खान आउनु भएन बिहानको खाना?
बिहान हामीलाई गजब भएको छ क्या, बेलुकाको जति घरै गएर खाइदियो।
ल ठिक छ। ए हो, ल ल ल ल यहाँ बटालियनहरू आएछ। तपाईँको जुत्ता हेर्दा त भर्तीबाटै आउनु भएको जस्तो रहेछ त। पल्टनको मान्छेहरू त्यो उयसमा लाइन लगाए जस्तै। माथि सकेर आउनुभएको? ए दाइ माटो दलेर आउनुभयो क्या हो? बुद्ध माटो दलेर आउनुभयो क्या हो? पुरा माटो
खाना खाउँ हाम्रो
हो। के भयो? भर्खर पाला।
दाइ नमस्ते। ल
ग्याबिङ सिद्धाएर आएको कि हामी अन्तिम
ग्याबिङ कहाँ माथि हो?
माथि तिनवटा लगायो होला ग्याबिङ।
आज त धेरै ठाउँ रहेछ त होइन?
धेरै ग्रुप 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 गर्दै गएको
ए हो, आज मान्छे पनि थुप्रो थियो।
मान्छे धेरै छ, आधी त गइसक्यो होला।
ए ल लाइन लागेर 3 बजेको समय छ है। श्रमदान बिहानदेखि खटेर श्रम गरेर आउनु भएर अहिले यहाँ यसरी लाइन लागेर खाना खान तयारी हुनुहुन्छ उहाँहरू सबै। स्थानीयहरूको पनि थुप्रो सहभागिता हामी देख्न सक्छौँ। ल अब यस्तो छ ज्ञानी है, सबै यस्तो काम गरेर आएर थकान अवस्थामा अब लाइन लाग्नु, भाँडा धोएर आउँदै हुन्छ, थाल पाउनु त्यति गाह्रो हुन्छ, पाएपछि फेरि धुनुलाई पनि त्यति गाह्रो हुन्छ होइन। समय भिडमा भिड हुन्छ र पनि यसरी धैर्यताका साथ श्रमदान गर्नलाई आउनुहुन्छ। हामी चाहिँ यति एकछिन यहाँ हिँड्दा पनि यस्तो गर्मी भइसक्यो होइन। आमामा श्रमदाताहरूलाई चाहिँ मान्नै पर्छ, यस्तो एकछिन यो घाममा यसो हिँड्दा पनि अब बिहान पानी पऱ्यो भन्यो, अहिले घाम लागिरहेछ है। आमामा घाम लाग्दा पनि त्यस्तै गर्मी भएर पोलिरहेछ शरीर होइन। श्रमदाताहरूलाई चाहिँ ह्याट्स अफ, घाम पनि भन्ने हुन्न, पानी पनि भन्नुहुन्न, दिएको छ दिएको छ है। बिहानदेखि काम गरेको अहिले 3 बजीसम्म लुगा लुगा भिजिरहेको छ होइन, सिकसिक पनि नहुने है, जिउमै लुगा सुकाएर काम गरिराखेको। के छ आज?
ठिक छ दाइ, भर्खर खाना खानु बसेको।
हो
घन्टा भएर एकछिन यसो शरीरलाई त आराम पनि चाहिन्छ।
आज कताको पल्टनमा थियो आज?
हामी
काम त थुप्रै पल्टन रहेछ आज।
अस्ति
ए तल्लो पल्टन चाहिँ अझै चालु रहेछ होइन? ए
तल जानुपर्छ फेरि।
माथिल्लोको सबै सक्दै आएको हो। ए खाना सबैले भ्याइसक्नु भएको? ल अब तलतिर जानु पर्ला। छैन यहाँ खानामै यो खिच्दा खिच्दा अब तलतिर झर्न आँटेको।
खाना फेरि दामी छ।
म त खाएर आएको, ढिलो ढिलो आएकोले। बिहान भनेपछि ओभर भिड थियो है।
हो भिड थियो। नानीहरूलाई जस 2-3 घन्टा काम गरायो नानीहरूलाई होइन, सिकायो, एउटा एजुकेसन हो नि त होइन।
स्कुलले लिएर आएको होइन?
स्कुलले नै सिएम स्कुल र अर्को खै के स्कुलहरू थियो, धरानको स्कुलहरू, उनीहरूलाई पनि एउटा एजुकेसन हुन्छ नि त, काम त सिकाउनु पर्छ होइन।
धरानकै हो दुइटै? ए बिहान चाहिँ मैले भिडियोमा चाहिँ देखेको थिएँ स्कुलको विद्यार्थीहरू। आज भनेपछि उपस्थिति राम्रै थियो है पानीमा पनि।
एकदम एकदम राम्रो।
3 बजेको खाना खुवाइ हुँदैछ श्रमदाताहरूको। 8 बजे आएर श्रम सुरु गर्नुभएको, खाना खुवाइ चाहिँ 3 बजे चाहिँ यस्तो छ अवस्था। दाइले मुख पनि नधोई खानुहुँदैछ, जे छ त्यही छ है, र पनि देखिसक्दैन मान्छेले। ए उहाँ लुगामा लगाएको दलेको भन्छ फेरि। बहिनीलाई चाहिँ बिचरा ढुङ्गा पास गर्दा एउटाले हात छोड्दैछ, खुट्टा गएछ ढुङ्गाले, ढुङ्गा पास गर्दा हात छोड्दैछ, कस्तो हुन्छ। आमामा हाम्रो पक्का लक्का जवान मामा त यहाँ पो देख्दैछु त हौ मामा।
माथि काम गरेँ नि,
हो मामा कामै खिच्न पाउँदैन क्या आज त, रड्डी हुने भयो त हौ मामा।
साह्रै ठुल्ठुलो बोक्यो नि,
तल अब हुँदैछ, अब त्यहाँ जानुपर्छ, भेट्नुपर्छ।
साह्रो जानुपर्ने अरे।
ल माथिल्लो टोलीहरू आज चाहिँ बबाल थियो मान्छे,
आज थुप्रो थियो बिहान त
अस्तिको हप्ताभन्दा बढी थियो उताभन्दा।
मान्छे त, आज थुप्रो थियो, स्कुलकोहरू पनि आएको थियो। पछि पानी परेपछि मान्छे बित्तर बित्तर भयो।
पानी त कन्टिन्यू परेको छैन
पानी परेपछि बिहान त परेको थिएन है दाइ, 9 बजी त परेको थिएन, यस्तो उग्रिरहेको छ।
हो। ल यहाँ सबै श्रमदाताहरू भुइँ तानेर च्याक्क बसेर है कति खुसी भएर खाँदैछ काम गरेर आएर।
खाना थप्नुपर्छ।
भाइ त सानो छ त हौ, श्रमदातै हो।
ए
हो खतरा काम गर्छ।
खतरा गर्छ नि,
थाल सफा गरेको हेरेर त पक्कै कामै गरेर आएको जस्तो छ।
लजाउँदैन।
कहाँ कहाँ हो घरहरू?
यता ए फाल्टा फाल्टै भेट भएको हो?
यो चाहिँ 16 धरान।
ए यहीँ भेट भएको, म त एउटै टोलको हो कि जस्तो लाग्यो क्या। आमा श्रमदानले जुराइदिएको सम्बन्ध। ए लु लु लु, यस्तो छ है।
श्रमदानले धेरै मान्छे चिनाइदियो होइन, चिनजान पनि भयो, काम पनि भयो, एकदम रमाइलो पनि भयो, थकाइ पनि भेट्यो।
श्रमदानले चिनजान भयो होइन? जिन्दगीभर गरिराख्नु जस्तो भयो
हो, हामी त अब कन्टिन्यू हो है, हामी त श्रमदानमा अहिलेसम्म छोडेको पनि छैन, कुनै हप्ता पनि तपाईँको दिन पनि छोडेको छैनौँ।
है।
तपाईँको लागु औषधको बारेमा नै हिँडिन्छ शुक्रबार, अरू बेला माथि गइन्छ ओसोतिर, त्यही नै पछि भइरहेछ हाम्रो चाहिँ कन्टिन्यू।
जस रमाइलो छ जिन्दगी
रमाइलो छ जिन्दगी, के गर्नु, यसरी जिन्दगी चलाउनुपर्छ। कसैले अर्को सरको बारेमा नराम्रो भन्छ नि त्यसको लागि हामी चाहिँ जवाब दिनु पनि तयार छौँ होइन।
हो।
अनि एकदम जो मान्छेले दुःख गर्छ त्यो मान्छेको दुःखै बुझ्दैन भने त्यो के मान्छे भन्नु नि।
घरबाटै पहिला खाना चम्चीले गर्दा कति छाक छोड्यो होइन, अब चाहिँ
अब तपाईँको उहाँ नि त्यो पाइप बोक्दाखेरि धेरै
मैले भनेको होइन, आफू बोकेर ल्याउने त भनेर।
तपाईँले भनेदेखि त मलाई थाहा भयो नि, अनुभव भयो क्या। अब चाहिँ यस्तो हुँदो रहेछ भनेर।
अनि
अब हातले अप्ठ्यारो जङ्गलमा है, धेरै गाह्रो, 5 हप्ता चाहिँ
अब हातमा है अप्ठ्यारो हुने रहेछ, तपाईँको हातै त्यस्तो छ।
अप्ठ्यारो हुने है, यस्तो हात खानु पनि अप्ठ्यारो। अनि पछि तपाईँले भनेदेखि चम्ची बोक्नु थालेको नि झोलामा।
ल ठिक छ ठिक छ, काम पनि गर्ने माम पनि खानु पऱ्यो नि त। अब कहिले काहीँ त टाढो हुन्छ, भात खान जानु समय हुँदैन है।
खानुपर्छ नि। अनि जसले गर्छ त्यसले खानु पनि पर्छ होइन। मान्छेले कतिले मासु भात खायो भन्छ, त्यो मासु भात खायो भन्ने मान्छेलाई चाहिँ 1 घन्टा यहाँ श्रममा तातो घाममा भिराउनु पर्छ, कस्तो हुँदो रहेछ भनेर थाहा हुन्छ भनेको। तर त्यस्ता मान्छेहरू आउँदैनन्, के गर्नु।
अब भोकै त काम गर्दैन कसले पनि होइन।
अनि भोकै कसले गर्छ र होइन अहिलेको समयमा होइन।
अब बिहानको खाना अहिले 3 बजे, अब 3 बजे कति त काम गर्नु जाँदैछ।
अहिले 3 बजी होइन त। अनि त्यस्तो छ।
ल ठिक छ।
हस् हुन्छ।
ल हाम्रो जेसिबीको गुरुजी यहाँ हुनुहुन्छ है। आज राम्रै खनाइ भयो खोला, कामै त्यही भइरहेछ अहिले, खोला पानी पर्ने सिजन छ। के छ? म खाएरै आएको आज। कता तलतिरबाट कि माथितिरबाट आउनुभयो? तलतिर हुँदैछ? ए हो। ल अब चाहिँ खाली खाली देखिन थाल्यो। ए प्लेट सफा भयो होइन त? ल पक्कै खुवाइ चाहिँ डरै भएछ। भयो नखाँदै। टेबल पनि गतिलो पाउनु भएछ त।
हाम्रो मामा नि धेरै हामी पहिला सँगसँगै काम गरेको, तर आज भेट भयो, खुसी लाग्यो। यसरी न बिचमा नहराउने
ए हो, होइन उहाँ हुनुहुन्छ त अनि,
घरका कामले गर्दा।
हामी भेट भइरहेको छौँ त।
ए म आइन।
तपाईँले याद न, हामी भेट भइरहेको छ।
ओ भाइ, हो
ल आजको खाजा खानाको के छ, कसले सहयोग गर्नुभएको यसो जानकारी दिनु मलाई।
भाइ, आज खाजा खानाको लागि चाहिँ उहाँ बिन्दु लामा हुनुहुन्छ नुवाकोट, अहिले अमेरिकामा हुनुहुन्छ।
ए ए अँ
उहाँले चाहिँ अस्ति सत्य घले भाइलाई पनि सनम भाइ मार्फत चाहिँ ग्रिन टिम पैसा आएको हो।
ए
अनि सत्य भाइलाई चाहिँ 1,08,000 उमा बुद्ध भगवान्को प्रतिमाको लागि पठाउनु भएको थियो। अनि र 59,000 चाहिँ मलाई दिनुभएको थियो खाना खाजाको लागि। मेन उहाँ दाताले मुरी मुरी धन्यवाद होइन। उहाँहरू नुवाकोट नेपाल, नुवाकोट हाल अमेरिका, उहाँहरू दाताहरूको मन कस्तो राम्रो नि भाइ हेर्नु त, पश्चिमबाट पूर्वलाई यति सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले पछि गर्नुपर्छ, पूर्व पश्चिम यो हो नि त, नेपालीको मन हो नि त होइन।
हजुर
अनि यसमा चाहिँ फेरि अस्ति अघि सियोन स्कुलबाट सरहरूले नानीहरूसँगै श्रमदान गर्नु भएको रहेछ। अनि म 100 लिटर दिनुभएको थियो। अनि अहिले खानाको टाइममै बाटेँ। अनि मेरो साथी टिका साथी हुनुहुन्छ, उहाँहरूले पनि 50 लिटर 150 लिटर मैले श्रमदाताहरूलाई बाँडिँदैछौँ।
हजुर
अनि सबै अनि धरान 4को कान्छा दाजु हुनुहुँदो रहेछ, अस्ति त्यो फर्सी दिनुभएको छ आफ्नै बारीमा फलेको, अनि त्यो पनि मिसायौँ आज।
ए
त्यसरी नै भयो, सबै श्रमदाता सबै दाताहरूले दिनुभयो। त्यसरी नै आज श्रमदाताहरूलाई खाना खाजाहरू भयो।
हजुर
अनि सानो स्कुलदेखि 400वटा रोटी अरे त्यहाँ अघि बासन बसेको होला।
अँ
अनि 4-5 क्रेट होला त्यो अन्डा अनि पानी अनि मही। अनि सियोन स्कुललाई पनि धेरै धेरै धन्यवाद उहाँ सरहरूलाई। मेन उहाँ सरहरूले पनि धेरै त्यहाँ मेरो छोराछोरी नै त्यही सियोन स्कुलमै पढेको हो हजुर।
ए हजुर
अनि उहाँ सरहरूले म्यामहरूले पनि आज धेरै श्रमदाता हाम्रो मेयर साहबको कामलाई चाहिँ धेरै मन पराउनुहुन्छ। मैले उहाँ सियोन स्कुलबाट चाहिँ धेरै पटक आइराख्नु भएको देख्छु।
आज त विद्यार्थीसँगै आउनुभएको थियो नि त
आज विद्यार्थीसँगै श्रमदान पनि गर्नुभयो उहाँहरूले, टिचरहरू विद्यार्थीहरूसँगै 3-4वटा गाडी देखेँ। अनि त्यसपछि खाजाहरू सहित आउनु भएको थियो र सबैजना आर्थिक सहयोगदाता श्रमदाताहरू हाम्रो मिडिया कर्मी सबै हामी किचन टोलीहरूबाट उहाँ हाम्रो आर्थिक सहयोगदाताहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
भयो।
हजुर भाइ, तपाईँ मेरो हाम्रो भाइ राजेश भाइको पनि फोटोहरू दामी दामी हुन्छ है खिचेको।
ल ल हुन्छ, हस् धन्यवाद।
हस् भाइ, धन्यवाद। हजुर।
फर्किन आँट्नुभयो? म पनि तल जानु पऱ्यो अब। ल तलतिरबाट आएका श्रमदाताहरू ठुला ठुला रहेछन्। ए ल आउँदैछन् डाङ। हाम्रो मुन्ना बहिनी पनि आए तल्लो टोलीबाट होइन? हजुर ठिक छ। कहाँबाट आएको भाइ? यो ट्याङ्की छेउ, ट्याङ्की छेउ कि तल? ट्याङ्कीदेखि त यहाँ ट्याङ्की छेउमा पनि छ। ए हो, ए ल ल ल, म त्यहीँ जानु पऱ्यो एकछिन। नमस्ते। आज दुई थाल खाने क्या हो? ए के ओभर भोक लागेर दुई थाल खाइदिने। मेयर साहबलाई त तलै भेट्नु जानुपर्छ, बिजी हुन्छ यतिखेर, टाढोबाट आउनुपर्छ, झापा शिव 87बाट भेट्नु यहाँ।
थाहा भएन रहेछ कि, अनि पानी परेर ऊ माथि माथि गाडुली हिँडेर।
ए ठाउँ श्रमदानको दिन त मेयर साहबलाई भेट्नु गाह्रो हुन्छ हौ, कि त बिहानै भेट्नु पऱ्यो है। होइन ग्रिन टीमा। हजुर अब फर्किने तपाईँहरू? ए लु के छ भन्नु त्यसो भने, आउनुभएछ के के व्यक्त गर्नु आउनुभएको थियो भन्दा भयो नि त।
हामी त भन्नै पर्दा श्रमदान गर्ने उसले आएको बिहान 7:30 बजी नै हिँडेको।
ए हजुर हजुर
बाटोमा बाटो अहिले हाइवे कस्तो बन्दै गरेको छ, त्यो बाटोले गर्दा पनि अलिक ढिलो भयो।
हजुर हजुर हजुर
अनि फेरि आएर हामी यहाँ थाहा नभएर माथि पार्कमा गयौँ।
एकैछिन ल गुरु।
पार्कमा फेरि पानीले कुटेको कुटेको गरेर लुत्रुक्कै भिज्यौँ। फेरि त्यसपछि जपन थपन हुँदा अनि आइसकेपछि त्यसो पार्क घुमेर जाउँ न भनेर घुम्दा उता निस्किँदा यता आउँदा यतिखेर अब श्रमदान गर्ने भनेर उसले चाहिँ बिहान 7:30 बजी हिँडेको घरबाट।
कहाँबाट आउनुभयो अरे तपाईँहरू?
हामी झापाबाट।
मही समाउनुहोस् त ल, तपाईँहरूलाई ल्याइदिएको खानु। अरे पाहुनालाई ल्याएर दिएको पो त कमसेकम चोखो मही चिसो मही कहाँ तपाईँहरूले?
झापाबाट। ल त यता टाढोबाट आइदिनु भएछ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब नभेटी जानु नि। हस् हस् हस्।
फेरि कुनै दिन त्यस्तो मिलेर
होइन अरू बेला श्रमको लागि चाहिँ शनिबार हो, अरू दिन पनि हुन्छ तर ए अब दिनभरि गर्नलाई शनिबारै हो होइन, काम गर्नलाई आउनुहुन्छ भने त।
पारेर आउँछौँ क्या फेरि। अब चाहिँ यहाँ अब त देख्यौँ नि। शनिबार हामी त्यही भएर पनि आएको, तर अब गर्दा गर्दै
ए हस् हस्, सोचेर आउनुभएछ, त्यही ठुलो कुरो हो है। ल धन्यवाद तपाईँहरूलाई आइदिनु भएकोमा।
पुगेन। ल हजुरहरूलाई।
हस् ल, झापाबाट आउनुभएको अरे। सबैले भाँडा धुनु पनि सिकिसके, सबैले भाँडा। ठिक छ
आजको धेरै रमाइलो, धेरै
हो। के चाहिँ रमाइलो भनिदिनु नि त, अब रमाइलो भनिहाल्नु।
रमाइलो। सबै दाजुभाइ दिदीबहिनीहरू भेला भइयो। म त निकै दिनमा आएँ।
ए के तिज लागिरहेको थियो तपाईँलाई?
अनि तिज त आफै थोरै हो। झापा माछा छ ल्याउमा दर खान गएँ अहिलेका वर्ष चन्द्रगढीको छेउमा उहाँ गएर आएँ। कुर्लाबारी गएँ, त्यहाँ चराएर भ्याएँ, त्यहाँ धरान
ए सबै भ्याउनु भएछ।
धेरै छेमा मनको सफा हुनुहुन्छ है भाइ, एउटा कुरा उहाँ एकदम खुलस्त मन हाँस्नुहुन्छ, आएर किचनमा रमाइलो। उहाँ आमा उहाँ नभए फेरि खल्लै हुन्छ हो।
हो
गीत गाउनु पनि चाहिने रहेछ, बोल्ने पनि चाहिने रहेछ।
नखुल्छन् है, नखुल्छन् हौ। साउनको महिना लामो बाउनको हुन्छ नाक लामो नभन न हौ।
खालि काम गरेको काम गरेको खिच्दै आज खाएकै खाएको।
अब घर जाने कि जाने टिप्नु खोला?
तपाईँहरूकै लाइभ हेर्दै बसिरहेको थिएँ, पानी परेकोले क्या।
हो, पानी त बिहान त यस्तो पऱ्यो कि आम्मा।
त्यही त, अब आउँ भने पनि अब क्यामेरा स्यामेरा बोकेको हुन्छ कि भिज्छ भनेर ए छकाउँदा छकाउँदा हुन्छ। अनि तपाईँ चाहिँ कता, तल कि माथि?
तल माथि सबै तल लास्टमा चाहिँ अहिले पाँचवटा हान्यो।
ए हो।
अनि अब यहाँनिर फेरि त्यो नदेखिरहेछ, त्यहाँ पनि फेरि अहिले खन्दाउँदैछ, त्यहाँ अब 3टा जस्तो लाग्यो।
आज कति 40-50वटा ग्याबिङ उठ्यो कि कति?
आज लगभग उठ्यो है। यहाँ धेरै रहेछ नि त, त्यति त यहाँ त आम्मामा धन्न त तपाईँ त टिकेट बसेर छ यहाँ
है है,
त्यही त हाम्रो मेयर खगराज तामाङज्यू आउनु भएपछि मात्रै थाहा भयो कि नत्र भने त तपाईँको यो बजेट छुट्याएर होइन तार जाली पाउने, त्यहाँ त्यो पनि अब भनौँ ठेकामै हुन्थ्यो रहेछ होइन, त्यो भएर थाहा नहुन्थ्यो।
यस्तो कुराहरू हामीले थाहा पायौँ। ए हजुर,
काम त यसपालि त तपाईँ त नै बस्ती बचाउने काम गर्दाखेरि त सबै कुरो थाहा भयो क्या। तर जे होस् एउटा बस्तीको मान्छेहरूलाई पनि खड्का साम्पाङ चाहिँ एउटा भगवान रूपी जस्तै नै ठानेछन्, किनभने अब तपाईँले खोजी खोजी अब उहाँहरूले लगाइदिइराख्नु भएको छ होइन। अब यहाँकै बस्तीका कतिजना भनौँ न उपभोक्ताहरू अब निस्किनु भएको छैन, उहाँहरू निस्किनुपर्छ क्या त्यसमा
त्यो त अब यस्तो कामले सबैले थाहा पायो।
आफै जागरुक भएर चाहिँ यहाँकोले चाहिँ धेरै चाहिँ तपाईँ चाहिँ अझै हुटुटी गर्नुपर्ने हो नि त।
हजुर।
आज हाम्रो 11 नम्बरको वडा अध्यक्षज्यू पनि ट्याङ्की ढुङ्गा काम गरिरहनु।
ए हो, ए काम गर्नुभयो आज? ल सर लिनुहोस् लिनुहोस्, ल तपाईँलाई डिस्टर्ब गरेँ मैले।
हस् हुन्छ हस्।
क्यामेरा अगाडि, क्यामेरा अगाडि, क्यामेरा अगाडि।
मुनाले काम गरेको मात्रै देखेको छु कि खाँदा कसरी खाँदो रहेछ हेरेँ क्या। अनि म चाहिँ खतरा खान्छु क्या घाँस।
5 स्टार होटलमा खाएको हो कि?
आमा
क्यामेरा अगाडि छ कि कस्तो घोटो परेको परेको गरेको।
के को फुल लिएर हिँड्दै हुन्छ हौ? फुल क्या के बिरुवा? कहाँ सकेर आउनुभएको तपाईँहरू चाहिँ?
आज हामी एकदम यहाँनिर लागेको तर पुल्चोकसम्म।
हामी काम सुन्छौँ नि त गहिरो होइन।
पुलसम्म पुग्नुभयो?
पुलको अलिक माथिसम्म त्यहीँ हुँदैछ।
अहिले कहाँ हुँदैछ? पुल छेउमा?
पुलको अलिक माथि नै हो। अब 5वटा जाली भर्नु फेरि जाने, खाना खानु आएको एकछिन।
ए ए हजुर, 3:30 बजिसक्यो, अब खाना खानु भएको छैन?
अहिले खायौँ, अब फेरि जाने, अब झर्नुपर्छ।
ए खानुभयो? ल ल हुन्छ। अहिले भर्खर कुरा गर्ने हाम्रो भाउजू नारायण चोकको नारायण पथको हुनुहुन्छ। उहाँले नारायण पथमा धेरै सहयोग गर्नुभएको छ, आर्थिक पनि र श्रमदान पनि निरन्तरै गरिरहनुहुन्छ उहाँ चाहिँ एभ्री डे। ल हाम्रो श्रमदाताहरू जान थाल्नुभयो, आजको काम सक्यो भने जाँदै हुन्छ। अहिले 4 बज्नु 15 मिनट छ समय भएको छ हो। दाइ आज पक्का धुसेर र फुस्रे भएछ यार। तल हिँडेको, तल हेर्नु हिँडेको। Bye bye. ल टु बी कन्टिन्युड। काम सकेर खाना खाएर फेरि श्रमदान गर्न हिँड्ने टोलीहरू यहाँ फेरि हिँडेको काम गर्नु। ल ल, म यता हेर्न आएको।
हामी त खाना खाएर यहाँ आएर
ए ठिक छ त। सबै स्टेसनमा रहेछ। नमस्ते। ए हजुर, होइन सबै स्टेसनमा रहेछ क्या। कता हुँदैछ काम? ए कता? ए हो, यसकै मुनि? ए बाइक रोकेर जान्छु म। खाना खानु भर्खर? नमस्ते। भर्खर आम्मा, ए 4 पो बज्न आँटिसक्यो त। ए सकिन आँट्यो? छ मान्छे यहाँ तल? ए ल, ए हजुर हजुर, ल नमस्ते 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 हजुर, नमस्ते हजुर, नमस्ते। बल्ल अब चाहिँ खानाबाट श्रमदाताको टोलीमा आइपुग्यो। नमस्ते, खाना खाएर आउनुभएको? अघि आएको यहीँ अल्झिए खानामै खिच्दै बसेको आज त्यहाँ। ल सबैतिर छरेको छ। भाइ पनि
भ्रष्टाचारीलाई अब 84 पछाडि यसैले बाँध्ने है, यही रेसिङ तारले विचार गरिराखेको हुन्छ।
रेसिङ तार अरे।
लेसिङ हो कि रेसिङ तार हो है, अहिले नाम पनि थाहा छैन, तर तार चाहिँ तारै हो है।
मामालाई फ्लप पारिदिनु भयो त हौ। मामालाई फ्लप बनाइदिनु भयो त हौ।
मेरो त दाँतदेखि पसिना निस्क्यो।
हो ढुङ्गा आयो। होइन के हो बुढ, के हो यस्तो कस्तो खालको ढुङ्गा बोक्नुभयो हौ?
कस्तो कस्तो
छोड्नु
कस्तो खालको यो? मामा करङ ठिक छ नि पछाडि?
खोइ केही नि भएन।
आभार गर्ने होइन त सिमानाहरू अबको 50 वर्ष पछाडि के, किनभने अहिले दलतन्त्र छ है।
के अरे भाइ?
जब जनताको तन्त्र आइसके पछाडि नि अवश्य नै यो कामहरू पुरा हुन्छ कि।
हो
हाम्रो सिमाना भारतले मिच्न सक्दैन, प्रश्न छ नि होइन।
हो
अहिले किन मिचिरहेछ भने यिनीहरू यो देशको नेता जति सबै तिनीहरूको गोडामा तेल लाउने भयो क्या, चिरेर नुन खोर्सानी दल्ने भयो भनेदेखि त तिनीहरूसँग कहिले झुक्दै झुक्नु पर्दैन है। अब त्यस्तो नेता चाहिँ को जन्मिने हो, त्यस्तो नेताको खाँचो छ होइन। अब कुन चाहिँ आउँछ त्यो थाहा छैन अहिले, भ्याट्टै यही व्यक्ति नभनौँ होइन। यसरी ढुङ्गा आउँदैछ, ओहो हो हो, लु राम्रो है,
ल ल ल हुन्छ भाइ।
ल मजाले।
यता त महिला समूह मात्रै रहेछ धेरै त साँच्चै, अहिले त सबै दिदीबहिनीहरू टोलीहरू मात्रै हुनुहुँदो रहेछ धेरै। तपाईँ त यहाँ अपवादमा पो पर्ने, दुईजना हुनुहुँदो रहेछ। नमस्ते नमस्ते। ल
हामी चाहिँ झापाबाट आएको है, शिव शताब्दी 8बाट।
ल तपाईँहरू यहाँ आउनु भएछ श्रमदान गर्नु। ल
विकास महिला किशोर समूहको तर्फबाट चाहिँ हामी हाम्रो श्रम मातृभूमि भक्त सम्पन्नको श्रममा आएका छौँ।
ए हजुर
उहाँलाई धन्यवाद धेरै धेरै दिँदै आशीर्वाद हामी आमाहरूको तर्फबाट।
हजुर।
अनि श्रम हामी किसान श्रम परिवार हामीहरूले चाहिँ बोट बिरुवाको फलफुलको बिरुवा उहाँहरूलाई चाहिँ उपहार स्वरूप सम्मान गर्नु भनेर आएका छौँ।
ए
हेरिसक्नु भएको छ, उहाँको गरिसक्नु भएको छ।
फलफुलहरू ल्याउनु भएको?
हजुर, फलफुलको बिरुवा ल्याएको छौँ।
ए हजुर।
अनि हामीहरूले चाहिँ आज त्यो श्रम पनि गर्न पायौँ, हामी खुसी छौँ।
ए हस् हस्, धन्यवाद आइदिनु भएकोमा। आज पानीले अलिक मान्छेलाई लथालिङ्ग बनाइदियो।
पारा मिलेन।
त्यो भए पनि बुझ्दै भए पनि त्यही ठिक थियो होइन।
पानी पर्दा ठिक थियो।
उहाँबाट झापाबाट आएको
हजुर भेटिसकेँ मैले, पर गाडीमै भेटेको, यहाँ पनि भेटेँ।
झापाबाट सुन बोक्न आएको।
फुलहरू लिएर आउनु भएको रहेछ। बल चाहिँ खतरै हो यार, छोरोभन्दा बलियो रहेछ हौ मामा त।
डनले त बोल्ने पो रहेछ त हौ। छोरा त दुईजना पछाडि
छोरा काम नलाग्ने रहेछ मामाको छेउमा। छोरो चाहिँ म जस्तै भुँडी छ, मामा चाहिँ कलिलो न कलिलो भइसक्यो जति हेऱ्यो।
बढी माते
कस्तो स्ट्रङ घाम हो आमामामामा।
गाह्रो छ हौ भाइ।
मामाको त्यस आयु चाहिँ लामो छ हौ, हामीभन्दा लामो, यस्तो तगडा हुनुहुन्छ अनि।
भात त खान्छ,
हामी त एउटा ढुङ्गा बोकेर भन्दा उहाँ फ्याँ फ्याँ भएर लडिन्छ पो, तपाईँ त पुरै
मेरो त अनि फर्किनु डर जान्छ नि।
हो र? अनि देख्दैन त हो र?
केटाहरूले त भेट्दैन मैले खाएको त।
अनि मेरो खुवाइभन्दा धेरै छ।
कुन हो मुख त कहिले हेर्छु, निकै गजबले उघारेको देख्छु कुन।
मेरो मुख उगारेको राम्रै उगार्छु मामा।
त्यो ड्रागन त ड्राई फ्रुट ड्रागन क्या त, त्यो त उकाएर प्वाकै जाँदो रहेछ त, छिर्दो रहेछ त।
ए ड्रागन फ्रुट। मामा पनि डरै खानु हुँदो रहेछ भने चाहिँ खाने मान्छेले याद गर्छ नि त, खाने मान्छेको
खान्छ, नखाए त हुँदैन।
हो, खानेले जित्छ भन्छ नि त होइन मामा?
खै के चाल पऱ्यो भने त दुई मानाको भात पड्काउँदैछु त।
म सक्दिनँ रहेछ हारे।
पचिन्छ। खानै सकेन भने त खतम।
झन् मोटायो भने हाम्रो आम्दानी बढ्छ, मान्छे त खाएर मोटायो भने नोक्सान मात्रै हुन्छ।
अनि यस्तो नाथे ढुङ्गा त।
अनि नाथे ढुङ्गा।
नाचे ढुङ्गै भन्नुहुन्छ नाचे ढुङ्गा भन्दैन।
ल यता चाहिँ यो एउटा डिपार्टमेन्ट, उहाँ तल अर्को डिपार्टमेन्ट पनि हुँदैछ काम। मासतिर थुप्रै सकेर आएको भन्ने हामीले अघि बुझिसकेका छौँ। र यसरी आजको श्रमदान भइरहेछ। माथि हामी जेसिबी दुईवटा चलिरहेको पनि देखिरहेछौँ। हाम्रो गुरुले पनि ढुङ्गा बोक्न थाल्नुभयो झापाबाट आएर पनि। सबैले काम गरेको देख्दा जोस चल्दो रहेछ होइन त। झापाबाट आएको हाम्रो गुरुजी, उहाँ तपाईँको प्यासेन्जर चाहिँ तल काम गर्दै हुनुहुन्छ।
गर्नु पर्यो नि त, सबैले हात र साथ गरियो भने त उँधो
त्यही लाउने अरे निको बोकेर लगाएको तिनीहरूले।
नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर एकदम।
खाना खानुभयो?
हजुर कति उठाउनु भयो आज?
आज यो गर्नै पर्छ, आधिकारिक थाहा छैन मलाई, यति नै भनेको।
हजुर तपाईँको अगाडि?
मेरो अगाडि अब 30वटा पहिला आएको जाली, तिनको जाली, पछि 6वटा आयो भन्ने सुने, 35-36वटा हुन्छ आधिकारिक मलाई त्यति गङ्गा छ अन्दाजी चाहिँ पहिला 30 भन्यो भने पछि 6वटा आयो भन्ने कुरा आयो कन्फर्म।
हजुर होइन ठिकै छ, तपाईँलाई अन्दाजी। ए हजुर हजुर। ए हजुर अझै तल काम हुँदैछ है?
काम हुँदैछ। ऊ ढुङ्गा कलेक्सन त्यहाँ उता पारी साबुनमा स्टक ढुङ्गा कलेक्सन गरेको।
ए ए ए
अब यो यति नै हो। यहाँ तिनवटा छ, अब त्यहाँ फेरि त्यहाँ लाउने होला, त्यहाँ जाली छ, त्यहाँ तिनवटा, त्यो सकेपछि त्यहाँ लाउँछ।
ए ए ए
अब खाना नखाएको खाना खान जान्छ होइन, अब खाना खानेहरू त्यहाँ एकछिन जानुहुन्छ, को को जानुहुन्छ, को को सक्नुहुन्छ होइन, सबैको ज्यान एउटा हुँदैन होइन, सक्ला सक्ला जान्छ।
हजुर। कति फर्किसक्नु भयो?
अब फर्किसक्यो, त्यो सक्नुको लागि बानी हुनुको लागि टाइम लाग्छ।
हजुर।
पहिला त खालि बसेर चाहिँ त्यो आराम गरेर एक गिलास एउटा गिलास मात्रै उठाएको हातले यत्रो ढुङ्गा उचाल्न थालेछ होइन, कतौरो उठाउनु गाह्रो हुने हातले यत्रो ढुङ्गा उचालिरहेछ
तपाईँ पनि एकैचोटि बेलुका भात खानुहुन्छ?
होइन। अब अहिले हामी त नसके जानु कुरो भएन।
ए त्यो त सकेपछि मात्रै खाना खानु भने लास्ट 4-5 बज्ने रहेछ कहिले?
अनि साथीहरू छ, अब अघि नै भोक लाग्यो भन्नेलाई पठाइदिएँ, अनि खाना खानुभएको आयो सबैजना, त्यस कारणले अब हामी फेरि अगाडि जाने कुरा हुँदैन होइन, त्यही भएर गाह्रो छ।
हजुर। ए भोक पचाउनु सक्नु बानी भइसक्यो है?
मैले यो सेलरोटी खाएँ, कार्टुनमा ल्याइरहेको छु, दुई चारवटा खाएँ, मलाई आनन्द भइरहेको छ।
ए अँ ए हजुर हजुर।
अब अलिक एकछिन मात्रै टाइम लाग्छ।
ल ल हुन्छ हस्। ल अहिले समय भनेको कति बजे सर?
प्रसाद गुरु
4:20 होइन?
हामी जान्छौँ यहाँ लानु ल, उता तिनवटा जाली छ,
होइन 4:20। 4:20 समयमा अझै खाना खाइसक्नु भएको छैन।
उयो जेसिबी पछाडि। अब यहाँ सकियो, यहाँ सकियो। अब यहाँ माथि तिनवटा जाली छ है, एक दुईजना त्यहाँ गएर सघाइदिनु होला। यो जेसिबी पछाडि
हाम्रो मर्दुम सरले यस दिनभरि आज यसमै हो, त्यही डिपार्टमेन्ट,
हुन्छ हुन्छ, त्यो ढुङ्गा यता लिएर आउँदा हुन्छ। उँधो बाँकी भएको नि यहाँले हालिदिएर हुन्छ।
जाली लाउने डिपार्टमेन्ट होइन?
बाँकी भएको त्यो ढुङ्गा चाहिँ यहाँ थुपारेर चाहिँ खालि यहाँबाट पानी छिर्ने सम्भावना धेरै भयो।
अब चाहिँ लगभग लगभग माथि 3टा जाली छ भन्दै हुन्छ, तल ढुङ्गा सङ्कलन हुने काम पनि भइरहेछ।
यहाँनिर यहाँ खाल्टो भयो, हजुर यो खाल्टोमा सबै तल गयो।
भाइ अनि खाना खायो? ए हो, आमा 4 बजिसक्यो त हौ, भोक लागेको छैन? ए 5 मिनट छ अझै, अनि मात्र खाने। हाम्रो हिरो मामा आज थाक्नु भयो जस्तो छ अब चाहिँ,
अब कामै सिद्धियो,
दिनभरि गर्नुभयो, कामै सक्यो मामा?
सक्यो।
आमा लास्ट तपाईँ त लास्ट म्यान स्ट्यान्डिङ हुन्छ जस्तो छ त आज त है?
आजसम्म 32वटा जाली भर्यो। आज मेरो अब
काम गर्नु पायो भने त अझै पनि होइन?
ब्रिफिङ गर्छु।
तपाईँलाई नि मेयर हुने लक्षण देखा पर्दैछ त म त।
होइन, मैले त मेयर पाएँ भने त यो मान्छेहरू सबैलाई म श्रमदान कि श्रमदान नै भन्छु।
मामा पनि अब ब्रिफिङ भन्ने थाल्नुभयो अब हो।
स्कुल 3 दिन मात्रै हो, केटाकेटीलाई पनि श्रमदान नै हो।
हाम्रो मेयर साहबको सबै आइसकेको छ त शक्तिहरू,
त्यो टिचर सरहरू, त्यो टिचर नि दिदी बहिनी हुन्छ नि चेलीबेटी, त्यसलाई झन् धेरै धेरै भोगाउँछ।
टिचर नि। ए हो, मामाले नि हँसाउनु भयो त। अनि
तिनीहरूको काम छैन।
मामा यो वडा अध्यक्ष नभेट्ने?
यो पाला त उठौँ भनेको खै टिकट पो दिन्छ कि दिँदैन,
गाडीको टिकट भए त यसो किन्दा हुन्थ्यो होइन? अब राजनीतिको
त्यो टिकट पो दिन्छ कि दिँदैन।
फिल्मको टिकट गाडीको टिकट भए पो किन्दा आउँछ होइन?
त्यही त। फेरि मेरो साहबको हुकुम त्यो किन्ने माग्ने होइन, खुसीले दियो भने दियो, दिएन भने दिएन। त्यस कारणले त खै कसले दिन्छ होला हौ।
ल त्यसो भए मामालाई अल the best Ticket पाउनुलाई।
ल thank you. सायद पाउँछु कि
मामाको के अब आनन्दले उयो गर्नु छोडेर के टिकट बोकिराख्नुहुन्छ?
होइन, देश बनाउनु पर्यो नि।
ए जिम्मा लिने, अब देश बनाउने।
हाम्रो नेपाललाई अब आफ्नो देशलाई बनाउनु पर्ने।
पहिला विदेशमा जिम्मा लिनुभयो, अब स्वदेशमै
मैले त अनि त्यत्रो त्यत्रो युकेतिरको मेरो घरहरू त बेचेर आएको आफ्नो देश बनाउन।
है। मामा अनि पेन उता नथाप्ने, उयो वृद्ध भत्ता पेन्सन वृद्ध भत्ता नथाप्ने
पेन्सन नखाने, यहाँ आफ्नो देशमा अब काम गर्नु। म त आफ्नै देशमा काम गर्नु भनेर आएको।
है? यस्तो चाहिँ हुनु पऱ्यो नि त होइन?
मेरो युकेमा 2टा घर थियो, कारहरू थियो, सबै जिम्मा
कार चाहिँ बोकेर ल्याएको हुन्छ नि मामा यता,
सकेन। अलिक गरौँ ढुङ्गाभन्दा गरौँ थियो,
ढुङ्गाभन्दा घर हुन्छ, अघि बोकेको ढुङ्गाभन्दा घर।
गरौँ थियो।
अब त म त आफ्नै देशमा काम गर्ने यहीँ मर्ने हजुर।
है।
युकेमा त मऱ्यो भने 12,000 पाउन्ड चाहिन्छ, 12,000 त कहिल्यै कमाइँदैन।
हो
अनि चन्दा माग्नुपर्छ, बदनाम हुन्छ। पोल्ने ठाउँमा अब 12,000 भन्छ, गाडी पनि 12,000।
ल यहाँ चाहिँ अब मेरो साथीको बुवा हुनुहुन्छ, खुद्रेको बुवा, खुद्रेसको। अब हामी चाहिँ यहाँ छोराको वर्गको छौँ, हामी चाहिँ सक्दैनौँ। यहाँ मामाले चाहिँ आमामा यहाँ ताण्डव देखाइसक्नु भयो ढुङ्गाको बोकेर।
होइन, अब
मामाले ढुङ्गाको ताण्डव उल्टी सुल्टी सबै बोक्नु भयो। अघि ढाडमा बोकेर यसरी हिँड्दै हुनुहुन्थ्यो कुप्रो भएर होइन।
पछाडिदेखि पो खिच्यो क्या भाइ, रड्डी पो त्यो त।
अँ पछाडि पनि खिच्यो नि, रड्डी भयो। ल मामा अल the best.
ल हुन्छ बानी, यो पाला म टिकट पाउँछु पाउँदिनँ त्यो चाहिँ विचार गर्नु है।
ल टिकट पायो भने मलाई फोन गर्नु मामा।
ल ल ल ल,
ल
तर बसको टिकट भने किनेर ल्याउँछु।
ल फेरि टोलीहरू आए। ल टोलीहरू आउँदैछ श्रमदान गर्नु फेरि, टु बी कन्टिन्युड। मासतिर अरे आज चाहिँ। ल खाना खाएर फेरि अब मासतिर अरे।
किन लाग्यो काम?
आमा भ्लगर हो क्या हो?
सानो।
ल ठिक छ ठिक छ। जोगाइदिएको छु, पानीले छिट्टा हाल्छ डढाउँछ। ल अब यहाँ खानपिनको कार्यक्रम सकियो। ल लाग्यो है, ल बाई बाई। भेट्दै गर्नुपर्छ नि हौ बाटो दिदी, बाई बाई। नमस्ते हजुर, हिँड्नु लाग्नुभयो? हस्। आज त्यो बिहानको खाजा चाहिँ स्थानीयहरूले खुवाउनु भएको थियो भन्ने सुने। बाटो चाहिँ यस्तो छ है। आजको छोटो मिठो भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनुभयो होला। ढिलो आइयो आज, पानी परेको परेको थियो बिहानदेखि होइन। पानी पर्दाखेरि अब यताउता खोला बगरमा खिच्नलाई अप्ठ्यारो पनि हुन्छ, छाता ओढ्ने, त्यही भएर ढिलो आइएको थियो र फर्किने क्रममा छु। छोटो मिठो भिडियो हेरेर मनोरञ्जन पक्कै लिनुभयो भने विश्वास दिँदै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye. Take care.